श्री राधिका मञ्जरीको उहाँको गोलोकोत्सव महोत्सवको आजको दिव्य पावन पर्वको जय जय श्री राधे। लागि सबै शान्तिले बसौँ है, ध्यान दिउँ। चित्त नबुझे बरु पछाडि हल्ला गरौँला। अनि किन गरेको, यस्तो त हामीले कहिले गरेका थिएनौँ पनि भन्ने होला। जस्तै हामीले स्मार्त धर्ममा हामीले 12 दिनका दिन सपिण्डी गर्छौँ, त्यो पितृलाई गएर दिव्य पितृमा जोड्छौँ। सपिण्डी भनेको के हो भन्दा पितृलाई लगेर दिव्य पितृहरूसँग जोड्ने। त्यसले के हुन्छ भन्दा पितृलोकको प्राप्ति हुन्छ, पुण्यलोकको प्राप्ति हुन्छ, त्यसको लागि सपिण्डीकरण हुन्छ। त्यस्तै हाम्रो शरणागत धर्ममा, हाम्रो वैष्णव धर्ममा वैकुण्ठोत्सव भन्ने अथवा गोलोकोत्सव भन्ने हाम्रो आचार्यहरूको आज्ञा और परम्परा रहेको छ। यसको के हो त भन्दा शरणागत भएको भक्त केवल पितृलोकमा मात्रै सीमित रहँदैन, पितृलोकमा मात्रै वास गर्दैन। हामीले आचार्य परम्परामा लगेर जोड्ने र भगवत पार्षदहरूमा लगेर मिलाउने। त्यही भएर जुन पितृको हामीले उत्सव गरेका छौँ ती पितृलाई हामीले भगवानको परिकरमा, पार्षदमा, हाम्रो गुरु परम्परामा लगेर जोड्ने चलन छ। अनि यो परम्परा सम्प्रदाय भनेको जो भगवानको पालाबाट आएको छ, जो भगवानबाटै उत्पत्ति भएर आएको छ, जसको आद्याचार्य स्वयं भगवान हुनुहुन्छ, त्यसलाई सम्प्रदाय भनिन्छ। जो एउटा व्यक्ति विशेषबाट चलेर आएको छ, जो एउटा व्यक्ति विशेषले रचना गरेको छ, त्यो व्यक्ति विशेषले जो धर्मलाई रचना गरेको छ त्यसलाई सम्प्रदाय भनिँदैन, त्यसलाई पन्थ भनिन्छ। पन्थ भनेको एउटा व्यक्ति विशेषमा गएर टुङ्गिन्छ। सम्प्रदाय भनेको जस्तै हाम्रो गुरुको गुरु, गुरुको गुरु, गुरुको गुरु सबैको नाम लिँदै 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 जाँदा अन्तिममा कहाँ जान्छ? भगवानमा गएर टुङ्गिन्छ। जस्तै हामीले हाम्रो आद्य प्रवर्तकाचार्य निम्बार्क भगवान हुनुभयो। निम्बार्क पनि स्वयं भगवान सुदर्शनकै अवतार मानिनुहुन्छ अथवा अनिरुद्ध भगवानका प्रत्यक्ष स्वरूपावतार मानिनुहुन्छ। त्यही भएर निम्बार्कलाई पनि हामी साधारण मनुष्य नभएर भगवानकै अवतार मान्छौँ। और यसको पछाडि धेरै कथा छ, विस्तार गर्ने समय छैन। मैले सानो एउटा उदाहरण दिन्छु, दृष्टान्त दिन्छु। उहाँको नाम निम्बार्क कसरी पर्यो? उहाँको न्वारनमा राखेको नाम निम्बार्क होइन, नियमानन्द हो। अरुण ऋषिका पुत्र हुनुहुन्छ। अरुणको नाम भागवतमा दुई जग्गा आउँछ। एउटा वेदस्तुतिमा आउँछ, दशमा स्कन्धको 87 अध्यायमा वेदस्तुतिमा अरुण ऋषिको नाम छ भने अर्को चतुर्थ स्कन्धको 8औं अध्यायमा अरुण ऋषिको नाम आउँछ। त अरुण ऋषिका स्वयं पुत्र नियमानन्द हुनुहुन्थ्यो। परन्तु अनिरुद्ध भगवानका स्वरूपावतार भएको कारणले गर्दा 5 वर्षको उमेरमा उहाँलाई प्रबल वैराग्य भयो र मातापितासँग उहाँले व्रज वृन्दावनको यात्रा गर्ने जिद्द गर्नुभयो, हठ गर्नुभयो। र मातापिताले आजभन्दा 5000 वर्ष पहिला, यो कथा कुनै दन्ते कथा होइन, कुनै कविले लेखेको पुस्तकमा भएको कथा होइन, भविष्य पुराण 18 पुराणमध्ये जो महापुराण एउटा भविष्य पुराण छ त्यसमा भएको कथा हो। भविष्य पुराणमा हामीले हेर्न सक्छौँ, पढ्न सक्छौँ।
5 वर्षको उमेरमा वृन्दावन भएर गिरिराजजीको तलहटीमा उहाँले 5 वर्षबाट व्रतबन्ध गरेर गायत्री मन्त्र जपेर त्यहीँ बसेर भजन तपस्या गर्दा गर्दै स्वयं नारद ऋषिले आएर उहाँलाई दीक्षा दिएर गोपाल मन्त्रको दीक्षा दिएर सनकादि भगवानका पालाबाट आएका सर्वेश्वर यति साना सर्स्यौँको दानाको आकारका यति साना सर्वेश्वर हुनुहुन्छ। आज पनि दर्शन गर्नको लागि अगाडि दूरबीन लगाएर सिसा लगाएर मात्रै दर्शन हुन्छ। आज पनि अहिले पनि हुनुहुन्छ सर्वेश्वर। 5000 वर्ष पहिलेदेखिका सर्वेश्वर हुनुहुन्छ। ती सर्वेश्वर भगवान स्वयं निम्बार्क भगवानलाई नारदजीले दिनुभएको, नारदलाई सनकादिले दिएको प्रमाण छ, सनकादिलाई हंस भगवानले नै दिएको प्रमाण छ। के ती प्रमाणतिर नजाउँ। त्यसरी नारदजीले सर्वेश्वर शालिग्राम भगवान दिएर जानुभयो। उहाँको तपस्या यति बढ्यो, यति प्रसिद्ध भयो, यति सिद्धमा श्रेणीमा पुग्यो, उहाँको दिगदिगन्त प्रख्यात भयो, प्रचार प्रसार भयो। यहाँ तक कि एक बार स्वयं ब्रह्माजी दण्डी सन्यासीको भेषमा परीक्षा गर्नको लागि आउनुभयो, शास्त्रार्थ भयो, शास्त्र चर्चा भयो, कथा सत्सङ्ग भयो, वाद विवाद हुँदा हुँदै हुँदा हुँदै सूर्यास्त भयो। सूर्यास्त भयो। नियमानन्द ऋषिलाई एउटा पछुतो भयो, अतिथिको मैले आतिथ्य नगरिकन आफ्नो शङ्का समाधानमा अथवा शास्त्र चर्चामा समय यापन भयो, यो त राम्रो कुरा भयो, तर आतिथ्य सत्कार भएन। उहाँले कन्दमूल फल ल्याएर टक्र्याउनु भयो। उहाँले भन्नुभयो सूर्यास्त भएपछि मैले कन्दमूल फल ग्रहण गर्दिनँ, जलपान गर्दिनँ। उहाँलाई बडा धर्म सङ्कट भयो, यो त राम्रो भएन, आश्रममा आएका अतिथिले जलपान पनि नगरिकन फर्केर जान लाग्नुभयो। उहाँलाई बडा सङ्कोच भयो। त उहाँले के गर्नु भन्दाखेरि उहाँलाई ब्रह्माजीलाई पनि थाहा थियो कि थिएन, सुदर्शन चक्रकै अवतार नियमानन्द हुनुहुन्छ। उहाँले आफ्नो शक्ति, आफ्नो तेज प्रकट गर्नुभयो र निमको रुखमा माथि आकाश जस्तै यो सामने आफूलाई निम सम्झनुहोस्, यहाँ बसेर चर्चा भएको छ। उहाँले त्यो रुख पारीबाट आकाशमा सूर्यको दर्शन गराइदिनु भयो नियमानन्दले। दण्डी सन्यासी बनेर आएका ब्रह्माजीलाई भन्नुभयो, यति प्रभर म क्षमा चाहन्छु, बादलले छोपिएर होला सूर्यास्त भएको छैन, नपत्याए आकाशमा हेर्नुहोस् भनेर हेर्दाखेरि उहाँले एक आला माथि डाँडामा नअस्ताउँदै यति सूर्यनारायणको प्रत्यक्ष दर्शन देख गर्नुभयो दण्डी सन्यासीले। अनि हातखुट्टा धोएर आरामले फलाहार गर्नुभयो, कन्दमूल फल गर्नुभयो। त्यसपछि उहाँले जसै हात धुनुभयो, कुल्ला गर्नुभयो, अरू यति भर हाम्रो नियमानन्द स्वामीले आफ्नो तेजलाई समेट्नुभयो, तिरोहित गरिदिनु भयो। आकाशमा एक्कासी तारा देखिए, अचानक तारा, सूर्य एकाएक सूर्य लोप भए आकाशमा तारा चम्के। अनि दण्डी सन्यासी दङ्ग पर्नुभयो। उहाँले ध्यान दिएर ध्यान दृष्टिले हेर्नुभयो, हेर्दाखेरि त साक्षात् सुदर्शन चक्रका अवतार, अनिरुद्ध स्वरूपावतार यी नियमानन्द स्वामी साधारण यति साधक होइनन्, यी साक्षात् भगवानका अवतार हुन्। त्यही भएर उहाँले नतमस्तक भएर जो दण्डी सन्यासी बनेका ब्रह्माजी नियमानन्दको चरणमा झुक्नुभयो र उहाँले भन्नु, आजदेखि उपरान्त हजुर वैष्णव धर्मका प्रवर्तकाचार्यको आद्याचार्यको रूपमा हजुर पुजिनुहुनेछ र हजुर धर्मको प्रवर्तकाचार्य हुनुहुनेछ र आजदेखि उपरान्त हजुरको नाम मैले निम्बार्काचार्य, निम्ब, निमको रुखमा, संस्कृतमा निमलाई निम्ब भन्छ, अर्क भनेको सूर्य, निमको रुखमा सूर्यको दर्शन गराएको हुनाले उहाँको नामै निम्बार्क भयो अनि आचार्य जोड्दाखेरि निम्बार्काचार्य भयो। आजदेखि उपरान्त हजुर निम्बार्काचार्य हुनुहुनेछ भनेर सम्मानका साथ यसरी उपाधि दिएर निम्बार्काचार्य नामाकरण गरेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। त्यसपछि उहाँले वैष्णव धर्मको प्रचार प्रसार विस्तारले गर्नुभयो र आज हामी त्यही सम्प्रदायमा जोडिएका छौँ। र यो अहिले हामी साधारण प्राणी पनि यो सम्प्रदायमा दीक्षित भएपछि र गोलोकोत्सवले यो आत्मालाई लिएर त्यो परमात्माका परिकरमा जोडेपछि अनि पार्षदको रूप प्राप्त हुने र यस संसारबाट मुक्त हुने एउटा मान्यता र विश्वास रहेको छ। त्यही भएर यो उत्सव हामीले गर्दछौँ। बुझ्नुभएको होला, कदाचित कसैले केही नबुझेको भए अझै पनि प्रश्न गर्न सक्नुहुनेछ र यसलाई अझै पनि बुझ्न सक्नुहुनेछ। नबुझेको भए कदाचित।
सानो महाराज, यो जस्तै आएको छ कि मतलब कति दिनमा गर्ने, वर्ष दिनमा?
ए यो सामान यो त हाम्रो आपसी कुरा हो, यो सबैलाई भन्नुपर्ने कुरा होइन। यो केही पनि 13 दिनका दिन गर्न भएन। 13 दिनपछि 15 दिनदेखि लिएर 1 वर्षसम्म जहिले गर्दा पनि हुन्छ र 1 वर्ष पछि गर्दा पनि हुन्छ। तर धेरै जसोले वर्ष दिन पुर्याएर गर्छन्, तर यो गर्छन्, यो हाम्रो आफ्नो, यो एउटा हाम्रो मनको मान्यता हो। किन हामीलाई के लाग्छ भने कुनै पनि कार्य हामीले वर्ष दिनभन्दा भित्र नगर्ने यो हाम्रो मान्यता रहिआएको छ। यसमा त हामीले कुरा गरौँ भने कुरा काटे जस्तो हुन्छ, परम्परालाई पुर्खाहरूलाई खण्डन गरे जस्तो हुन्छ। हामीहरूको एउटा मेरो लागि मैले गलत मान्छु के भन्दाखेरि बाबुआमा मरेपछि मान्छेले जुवा खेल्न छोड्दैन, व्यापार गर्न छोड्दैन, नोकरी गर्न छोड्दैन, बिडी सिगरेट पिउन छोड्दैन, अर्काको कुरा काट्न छोड्दैन, निन्दा स्तुति टिका टिप्पणी गर्न छोड्दैन। के छोड्छ भन्दा भगवानको मन्दिरमा जान हुँदैन, प्रसाद खान हुँदैन, माला जप्न हुँदैन, भगवानलाई पूजा गर्न हुँदैन, यो छोडिदिन्छ। अब आफै सोच्नुहोस् यो कहाँ तक राम्रो कुरा हो। आफ्नै शरीरको ठेगाना छैन, एक वर्ष भगवानको चरणामृतै नलिएर बाँच्ने, अनि त्यो बिचमा आफू मरे के गर्ने? के आफ्नो कोही गारन्टी छ एक वर्ष बाँचिन्छ भन्ने? बाँचिए पनि जो जिन्दगी एक वर्ष भगवानको चरणामृतको बिना जो जिन्दगी बाँचियो त्यो जिन्दगी बेकारको जिन्दगी हो। जुन दिन भक्तले चरणामृत भगवानको शालिग्रामजीको जल लिँदैन त्यो वैष्णवै होइन।
जय श्री राधे।
किनकि हाम्रो स्मार्त धर्ममा पनि शास्त्रमा कोही फरक छैन। आज गीता प्रेस कोही वैष्णवको प्रेस होइन, कोही वैष्णवले खोलेको प्रेस होइन। गोरखपुर गीता प्रेसको प्रेस आज भारतमा नै विश्वमा सबभन्दा ठुलो प्रेस हो। त्यहाँबाट छापिएको अन्त पद्धति ल्याएर हेर्नुहोस्, 12 दिनका दिन सर्वेश्वर भगवानलाई राखेर सेवा गर्नु, त्यहाँ प्रार्थना गरेर लेखाएको
हामीले गरेको त आमाको।
लेखेकै छ, गर्नुपर्छ। त्यहाँ लेखेकै छ अन्त्य पद्धतिमा शालिग्राम भगवानको सेवा गर्नुपर्छ, त्यहाँ 12 दिनका दिन गर्नुपर्छ। चलो त्यसमा कुनै कारणले गर्दा तल तपाईँको मनले मानेन, 12 दिन नगर्नु, 13 दिन नगर्नुहोस्, परन्तु 14 दिनका दिनबाट यदि पनि शालिग्रामजीको जल लिँदैन, सेवा गरिँदैन भने त्यो के को भक्त, के को वैष्णव हो त्यो? यो हाम्रो विचार हो है। यो सबैलाई मन नपर्ला, चित्त नबुझ्ला, त्यो आफ्नो क्षमा गर्नु होला।
अब
किनकि तितो सत्य यही हो, तितो सत्य यही हो, हामीले चरणामृतको बिना एक दिन पनि यो जीवन बाँच्नु बेकार छ
एउटा कुरा महाराज मैले बुझेको, मान्छेको जस्तो यो मृत्यु पछाडि 84 लाख योनि पुरा गर्नुपर्छ भनिन्छ भने अब यो गोलोक उत्सवले एकैचोटि त्यो गोलोक धाम पुर्याउँदाखेरि यो 84 लाख योनिको कुरा के रहन्छ?
भन्नु। ठिक ठिक, एकदम राम्रो राम्रो कुरा बुझ्न पर्छ, सही कुरा हो बुझ्नको लागि। 84 लाख योनि हुन्छन्, जीवले 84 लाख योनि भोग्नु पर्छ भनिया छ, परन्तु सबैले सबै योनि भोग्नुपर्छ भन्ने ग्यारेन्टी छैन। सबैलाई सबै योनि भोग्न जरुरी छैन। जसले जस्तो जस्तो कर्म गरेको छ त्यस्तै त्यस्तै अनुसारको मात्र योनि भोग्ने हो। भने वैष्णवलाई भन्न मैले स्मार्तै पद्धतिमा पनि हाम्रो आफ्नै प्राचीन परम्परामा पनि सबै योनि भोग्नुपर्छ भन्ने कहीँ जरुरी छैन। हामीसँग यस्ता शास्त्रका प्रमाण छोड्नुहोस्, प्रत्यक्ष प्रमाण छन्। मरेको, आज यहाँ मरेको व्यक्ति भोलि अर्को गाउँमा गएर जन्मेको प्रमाण छ। आजको 5 वर्षपछि उसले आफ्नो पूर्व जन्मको सम्पूर्ण घटना बताइदिन्छ जस्ताको तस्तै, र म फलानु दिन यसरी मरेको भनेर प्रत्यक्ष बताउँछ भने, र मरेको पनि 5 वर्ष भएको छ, जन्मेको पनि 5 वर्ष भएको छ भने के अर्थ लाउनुहुन्छ? म त्यो व्यक्ति जिउँदो व्यक्ति अहिले बताइदिन्छु म यहाँ।
त्यही भएर 84 लाख योनि सबैले भोग्नु पर्दैन, आफ्नो कर्मानुसार कसैले भोग्छन् कसैले भोग्दैनन्। दोष यो त मैले सामान्य सबै यो सार्वजनिक रूपमा भने मैले। अब फेरि साधकहरूको लागि, भक्तहरूको लागि, अब त्यसमा पनि शरणागतको लागि, जो 84 लाख योनि नै भोग्नुपर्छ भने के को शरणागति हो त? शरणागत भनेको कुरा हामीलाई भागवत पढाउँदाखेरि गुरुजीले एउटा वचन भन्नुभएको थियो, त्यो मैले अहिलेसम्म बिर्सन सकेको छैन र मैले बेला बेलामा उदाहरण दिने गरेको छु। वैष्णवहरूको पुनर्जन्म, वैष्णवहरूको 84 लाख योनि, वैष्णवहरूको बन्धन त उसै दिन काटिन्छ जुन दिन त भगवानको शरणमा पर्छ, उसै दिन काटिन्छ। वैष्णव भनेको अर्थ नै, वैष्णवको अर्थ के हो पहिला यो बुझौँ है त। हो, विष्णु भवम वैष्णव माने जुन दिन यो जीवात्मा परमात्माको भयो, विष्णुको भयो, विष्णु भवम वैष्णवम, जुन दिन परमात्माको यो आत्मा भयो, आत्मा र परमात्माको ऐक्य सम्बन्ध भयो, बाउ छोराको जस्तो सम्बन्ध भयो, त्यसैलाई वैष्णव भनिया हो। भने बन्धन त उसै दिन सकियो के। त्यसो भए यी वैष्णवहरूले दिनरात झोलीमाला लिएर किन बजी जपिरहन्छन् भन्नु होला फेरि। ए मुक्ति त उसै दिन भइसक्यो, जप्न किन पर्यो त्यसपछि? त्यसपछि कर्म गर्न किन पर्यो त भन्ने पनि होला नि त कसैका मनमा फेरि। त्यसो भए किन यी 24 घन्टा झोलीमाला लिएर हल्लाइरहन्छन् भन्नु होला। यो मुक्ति प्राप्त गर्नको लागि होइन, यो त समय पास गर। मान्छेले भन्छन् नि, मान्छेले चौतारीमा बसेर तास खेले, हामी दिनभरि खेले, गएर सोधो हजुर के गरेको भन्दा के गर्ने ट्याम पास गरेको हजुर भन्छ। बिचराको ट्याम पास भए छैन, तास खेल्न पर्यो। अब वैष्णवले के गर्ने, ट्याम पास गर्नलाई चौतारीमा गएर तास खेल्ने भन्नु त के गर्ने, चौतारीमा गएर तास खेल्ने त हो। त्यही भएर वैष्णवले ट्याम पास गरे हो यो है। अब एउटा हजुर अर्को कारण, अर्को उदाहरण दिन्छु हजुरलाई मैले। तुलसीदासजीलाई एउटा पण्डितले प्रश्न गरेछन्, तपाईँले रामायण किन लेख्नुभयो? किनकि सबैको पछाडि एउटा एउटा उद्देश्य हुन्छ। कसैले पैसा कमाउनलाई आफ्नो रचना सार्वजनिक गर्छन्, आफ्नो काव्य शक्ति कविता शक्ति देखाउँछन्, कसैले नाम कमाउनलाई गर्छन्, कसैले पैसा कमाउन गर्छन्, यश कमाउन गर्छन्। त्यस्तै तपाईँले के कमाउनलाई रामायणको रचना गर्नुभयो? तपाईँले पनि त केही कमाउन गर्नुभयो। भानुभक्तलाई पनि सोधेको छन् है यो कसैले। भानुभक्तले के उत्तर दिनुभएको छ त्यो मैले यहाँ भन्दिनँ है, मैले त किन अर्कै दिन लाग्छु, त्यही भएर सबैको उत्तर एकैचोटि हुँदैन। भानुभक्तलाई पनि सोधे कसैले रामायण किन लेखेको भनेर। अब भानुभक्तले के भने भन्ने कुरा हजुरहरू सबैलाई थाहा होला, छैन भने अर्को दिन भनौँला कहिले है। तर अहिले मैले तुलसीदासजीको उत्तर दिँदैछु है। तुलसीदासजीलाई कसैले सोधेछन्, कसैले पैसा कमाउन गर्छन्, कसैले नाम कमाउन गर्छन्, कसैले के कमाउन, तपाईँले के कमाउन रामायण लेख्नुभएको? तुलसीदासजीले क्या गजबको उत्तर दिनुभयो, सबैको मुटु छुने उत्तर दिनुभयो। मुटु छुने होइन, मुटुभित्र करेन्ट लाग्ने उत्तर दिनुभयो। के भन्नुभयो? न त मैले पैसा कमाउनलाई रामायण लेखेको, न मैले नाम कमाउनको लागि, न कीर्ति यश कमाउनको लागि रामायण लेखेको। त भन्दा स्वान्त सुखाय तुलसी रघुनाथ गा, स्वान्त सुखाय, म आफ्नो आत्माको आनन्दको लागि। किनकि भक्तको आनन्द केमा छ भन्दा भजनमा छ। भक्तको आनन्द कहाँ छ? पैसामा। पैसा त छोडेर जोगी भए, त त्यसको आनन्द कहाँ छ? त्यसको आनन्द झोलीमालामा छ। त्यो बाहेक अरू केही चाहिँदैन। त्यही भएर केको लागि, के को लागि भजन गरेको भन्दा स्वान्त सुखाय, के को लागि गरेको भन्दा समय पासको लागि, के को लागि गरेको भन्दा भगवानको गुणानुवादको लागि। किनकि जस्तै एउटा कुरा दिदीबहिनीहरूले भने सुने है मैले, ए तिजका कुरा गर्न खाए हुन्छ क्या, हो कि होइन भन्थे पहिला पहिला कि तिजका कुरा गऱ्यो भने आनन्द आउँछ अरे भनेको त जसलाई जेको रहर छ, जसलाई जेमा प्रेम छ, जसलाई जसमा रुचि छ, त्यो कुरा गर्दा उसलाई मिठो लाग्छ, होइन? है? अब माइत गएका दिदीबहिनी एकट्ठा भयो भने आफ्नो आफ्नो बुढाका कुरा गर्छन् अरे, है कसको कस्तो छ, उनीहरूलाई त्यसैमा आनन्द छ है। ए तेरो कस्तो छ भन्न भन्, अब होइन भने भन्नुहोस् क्या सिधै, यो तितो सत्य हो यो कुरा, होइन? जसले मनको कुरा, मतलब मनका कुरा पोख्ने ठाउँ जहाँ तहाँ हुँदैन नि। मन मिल्दा साथीसित मनका कुरा गरिन्छ। अब त्यहाँ के कुरा गरिन्छ भन्दाखेरि यो मनमा जो बसिया छ त्यसैका कुरा गरिन्छ, हो कि होइन? त वैष्णवहरूका मनमा को बसिया छ ल भनिदिनुहोस् त। त्यही भएर आपसमा भेट भयो भने कसका कुरा गर्छन्?
अर्को समस्या है, त्यो मान्छे संसारिकबाट त्यो शरणागति हुँदाखेरि मुख्य त्याग्नुपर्ने कुरा के हो खासै?
ल ल,
मैले धेरै शरणागतिहरू यो नबुझ्या जस्तो लागिरहेको।
अब यो कुरा सही कुरा हो। अब बुझिया छैन र नबुझेकालाई बुझिया छैन भन्दा पनि चित्त दुख्छ। बुझेका छन्। पहिला कुरो शरणागति भए त्यही धन्यवाद दिनुहोस्, बुझाउने चक्करमा नपर्नुहोस्। किनकि एउटा कुरा बताइदिनुहोस्, आज तपाईँ त्यो बाबुले प्रश्न गरे बहुत राम्रो कुरा हो। अहिले तिमीलाई कुनै घत लाग्ला, तिमी भोलि वैष्णव बनाउला अरे, भोलि वैष्णव बन्दैमा तिमीले के तिम्रो आफ्ना बानी व्यवहार, आफ्ना साथीभाइ सौजन सम्बन्धीको तपाईँ व्यवहार, आफ्नो सम्बन्ध सबै छुट्छ? छुट्दैन नि। त्यो सब आफ्नो ठाउँमा जस्ताको तस्तै रहन्छ। हामीले केवल न बानी व्यवहार छोडेको, न स्वभाव छोडेको, न पुराना कुरा छोडेको, न आफ्ना साथी सम्बन्धी छोडेको हो। हामीले त केवल नुहाएर कमसेकम दुई माला भगवानका नामको जपौँ र यो मनलाई पहिला भगवानका चरणमा अर्पण गरौँ, त्यसपछि संसारको काम गरौँला। त्यसपछि संसारको काम गरे पनि संसारले बन्धन गराउँदैन। त्यही भएर आज हामीले बुझ्नु कुरा बहुत राम्रो, बुझेर गरे बहुत राम्रो, ठिक हो प्रश्न, परन्तु अब बुझ्न सकिएन त शरणागतै नहुने होइन भाइ। पहिलो श्रेणी यस्तो छ कि मन्जिलमा पुग्ने त कहिले हो त्यो कुरा छोडौँ, तर मन्जिलमा पुग्नको लागि यात्रा सुरु गर्ने कि नगर्ने, पहिलो सिँढी चढ्ने कि नचढ्ने? अब पहिलो सिँढीमा चढ्यो भन्दैमा मन्जिलमा गयो छता पुग्यो भन्न मिल्यो? त्यही भएर छता अब मान्छेको कल्पना के छ भने पहिलो सिँढीमा चढेका मान्छेलाई अथवा एक क्लासमा भर्ती भयो, एउटा विद्यार्थी लगेर एक क्लासमा भर्ती भएको छ, बिचरा दिनभरि बिचरा बच्चाले पहिलो दिन स्कुल पढेर आयो, घर आएर बाबा आमाले उनीहरू डिग्रीका कुरा गर्न थाल्यो भने बच्चाले बचाउँछ? हँ? त्यसलाई एकैचोटि त्यो स्कुलमा गयो भन्दैमा, एक दिन पढेर आयो भन्दैमा त्यसलाई डिग्रीका कुरा गर्न मिल्छ त्यसलाई? हो, हामी शरणागत वैष्णव बनेका भर्खर एक क्लासका विद्यार्थी हौँ। हामी अहिले केवल एडमिसन मात्रै, भर्ती मात्रै भएको छौँ। अरू यो क्लासमा पढ्न धेरै बाँकी छ, यो कलेजमा, यो पाठशालामा धेरै कुरा सिक्न बाँकी छ। अरू यो सिक्ने कुरा त नमरुन्जेलीसम्म सिक्नुपर्छ, अरू बाँकी रह्यो अर्को जन्ममा पनि सिक्नुपर्छ। अर्को जन्म हुँदैन भन्ने कारण हो, वैष्णव बनेकाको अर्को जन्म हुँदैन, यो कुरा सत्य हो। तर यसको पछाडि तर पनि त छ के नि, यसको पछाडि विकल्प छ, यसको तर त तर के छ भन्नु? तर सुन्नुहोस्, अर्को जन्म हुँदैन, तर कसरी हुँदैन भन्दा वैष्णव बनेपछि पनि हामीले के के कुरा त्याग्नुपर्छ, मेन कुरा बताउँछु। यो नियम निष्ठा भनेका सबैका आफ्ना आफ्ना कुरा हुन्। कसैले कसैले छोएको पानी खाँदैन, कसैले छोएको रोटी खाँदैन, कसैले भात खाँदैन, कसैले दाँत खाँदैन, यी सब नियम। नियम भनेको ठुलो कुरो होइन, यो नियम हो, प्रेम होइन, यो साधन हो, साध्य होइन। मैले मुख्य कुरा बताउनु खोजेको, मुख्य छोड्ने भन्ने कुरा के हो? मुख्य छोड्ने भन्ने कुरा अब मैले जुन कुरा छोड्ने भन्छु नि, अब फेरि भोलि त्यो सबै कुरा छुटिहालो या छोडिहाल्छु भन्ने घमण्ड गर्न पनि फेरि पर्दैन फेरि। किन? जो कुरा मैले छोड्न पर्छ भन्छु त्यो छोड्न सक्छ, तर छोड्दैन। तर त्यो छोड्ने प्रयास, त्यो छोड्ने र प्रयास गर्ने हो। त के हो भन्दाखेरि सबभन्दा पहिला आसक्ति छोड्ने हो, दोस्रो कुरा अहङ्कार छोड्ने हो, तेस्रो कुरा वासना छोड्ने हो, जो जसका भित्र तृष्णा छ। यी हुन् मूल बन्धनका कारण। कसैले छोएको पानी नपिँदैमा कोही मुक्त हुँदैन, कसैले पकाएको भोजन नखाँदैमा कोही मुक्त हुँदैन। यी नियमले हाम्रो साधनामा केही सघाउला भनेर गरेको मात्रै हो। अरू मनलाई जतिसक्दो चोखनिष्ठ बनाएर जतिसक्दो शुद्ध र पवित्र बनाउनको अर्थ केवल यति हो कि मन पवित्र होला भनेर हो। यो मनलाई पवित्र बनाउने हो। अब मनलाई पवित्र कसरी बनाउने हो, कहिले बनाउने हो, कहिले हुन्छ, कसरी बनाउने हो, यो कुरा अहिले भर्खर यो त हेर्नु, एउटा विषयमा डिग्री गर्न त 12 वर्ष लाग्छ। यो त एउटा दर्शन हो, यो त एउटा जीवन हो, एउटा परमात्मा प्राप्तिको मार्गको पाठशाला हो यो। यो के एक दिनमा सत्सङ्ग गरेर हुन्छ? यसलाई त जीवनभर अभ्यास गरे पनि पुरा हुँदैन। यसमा त सिक्ने कुरा कति छ कति छ। भन्न त सजिलो छ, आसक्ति र अहङ्कार छोड्नु यो मुख्य लक्ष्य हो, तर आसक्ति र अहङ्कार छुट्छ क्या त्यसै? अब यसलाई छोड्नको लागि के गर्नुपर्छ, कसरी छुट्छ, यो कुरा सिक्ने कुरा जिन्दगीभर शेष रहन्छ है। म एउटा कुरा सानो उदाहरण दिन्छु, पुरै टुङ्ग्याइदिन्छु कुरा। यदि मान्छेले मैले आफ्नो मुखले आफ्नो मनले भनेको होइन, रामसुख दासजीले भनेको, कोही वैष्णवले होइन, सन्यासी महात्माले भनेको कुरा बताउँछु। रामसुख दासजी सन्यासी महात्मा हुनुहुन्थ्यो। उहाँले नपत्ते अब अझै पनि हेर्नु, सञ्जीवनी नामको पुस्तक छ, यति मोटो ग्रन्थ छ, त्यसैमा लेख्नु भएको छ, उहाँले ल्याएर हेर्नु होला, मैले कोही बनाएर भनेको होइन। मान्छेले यदि भगवान्लाई प्राप्त गर्न चाहन्छ भने, चाहन्छ साँच्चै मन आत्माले चाहन्छ भगवान्लाई प्राप्त गर्छु भने, उसले 5 मिनटमा भगवान्लाई प्राप्त गर्न सक्छ। तर स्वर्ग चाहन्छ भने, स्वर्ग प्राप्ति गर्न चाहन्छ भने उसलाई 1000 वर्षको तपस्याले पनि सम्भव छैन, गाह्रो छ। स्वर्ग प्राप्त गर्नलाई हजारौँ वर्षको तपस्या पनि थोरै हुन्छ भने भगवान्लाई प्राप्त गर्न 5 मिनट पनि धेरै हुन्छ। अब कसरी भन्नुहोस्? स्वर्ग प्राप्त गर्न त मैले व्याख्या गर्न पर्दैन होला नि कसरी भनेर, त्यो त कर्म गर्न पर्यो। कर्ममा भुलचुक नहुन पर्यो, साङ्गो पाङ्गो बिना त्रुटि कर्म पूर्ण हुन पर्यो, तब गएर पुण्यको बलले स्वर्ग जाने हो। त्यही भएर हजारौँ होइन लाखौँ वर्ष लाग्छ, त्यसमा पनि गारन्टी छैन। अरू भगवान्लाई प्राप्त गर्ने साँच्चै चाहन्छ भने 5 मिनट पर्याप्त हुन्छ, पर्याप्त हुन्छ। त कसरी भन्नुहोस्, कसरी भन्नु? बस हामीले सृष्टि परिवर्तन गर्ने होइन, मात्र दृष्टि परिवर्तन गर्ने हो। दृष्टि परिवर्तन कसरी गर्ने भन्नुहोस्? यो शरीर हाम्रो देखिनेवाला जो ढाँचा हो, हामी सबैले जानेको कुरा हो, यो परमात्माको अंश होइन, यो प्रकृतिको अंश हो, पञ्चतत्त्वले बनेको। यो हामी सबैले जानेको कुरा हो कि होइन? हो, आत्मासँग यसको कोही सम्बन्ध छैन। आत्मा परमात्माको अंश हो, आत्माको एकता परमात्मासँग छ। आत्मा र परमात्माको अनादिकालको नित्य सनातन सम्बन्ध छ। शास्त्रले पनि जहाँ तहाँ लेखेको छ, सुपर्णा एतौ सदृशौ सखायौ। यी दुईटा सुपर्ण पक्षी भनेको के भने आत्मा र परमात्मा, जीवात्मा र परमात्मा। भागवतमा पनि पुरञ्जनको र अभिज्ञातको कथामा यही देखाइ सम्झाएको छ। अभिज्ञात भनेको परमात्मा, पुरञ्जन भनेको जीवात्मा। मानस सरोवरमा विचरण गर्नेवाला सखा थिए भनेको छ कि छैन? त आत्माको सम्बन्ध परमात्मासँग छ, यो परमात्माको अंश हो। बस यही कुरा यदि आत्मैबाट यदि यति कुरा बुझ्छ मान्छेले भने, म मेरो प्रकृतिसँग मेरो सम्बन्ध छैन, यो शरीर प्रकृतिको तत्त्व हो, प्रकृतिले बनेको हो, यो मरेर माटा मिलेर जाने हो, यसको एकता शरीरको एकता प्रकृतिसँग छ र आत्माको एकता परमात्मासँग छ। म परमात्माको अंश हुँ, म परमात्माको हुँ, परमात्मा मेरो हो। यति मात्रै दृढ विश्वास गरेर मर्छ भने एकै मिनटमा मुक्ति प्राप्त हुन्छ। और यही कुरा सम्झाउने वैष्णव धर्म हो। बस अब यहाँ एक मिनटमा हुने कुरा होइन। अब कोही अहिले आज कोही शरणागत भयो, बिचरा जिन क पढेका छैनन्, शरणागत भए ठाडो टिको तपाईँ त्यसमा त पुरै बानी बेहोरा सुध्रोस् भनेर चाहनुहुन्छ, सपना देख्नुहुन्छ भने गलत होइन। शरणागत भए यही धन्यवाद दिनु न। तपाईँ सबै कुरा र तपाईँ म कोही यो चोला लागेको छ भन्दैमा दुधले धोएको होला, आकाशबाट टप्क्या होला भनेर सम्झिने कि आमाकै पेटबाट आएको होला भनेर मान्ने हो?
आएको त सबै आमाका पेटबाट हो नि त। महाराज पञ्चतत्त्वले बनेको शरीर हो, त्रिगुणले बनेको तत्त्व हो भने यसमा संसारका गुणधर्म त हुन्छन् के रे। यसमा एक बार के भयो भने याद राख्नु, डोङ्ग्रेजी महाराजले महाराज वृन्दावन फोगला आश्रममा 108 भागवत थियो। त्यहाँ हाम्रो एकजना विद्वान हुनुहुन्छ वृन्दावनको व्यासनन्दन भन्थ्यौँ हामीले। 108 मूल पाठ गर्नको लागि त्यहाँ डोङ्ग्रेजीले उनलाई खटाउनु भयो। त्यहाँ श्रीनाथ गुरु हुनुहुन्थ्यो भागवत विद्यालयका गुरुजी, हामीले जहाँ पढ्थ्यौँ ती बग्दैन, किनकि काम भनेको भगवानको पुत्र हो, भगवानका पुत्रलाई कसले जित्छ, कसले जित्या छ? एउटा कुरा छ, कामलाई जित्ने होइन, कामबाट बच्ने एउटा उपाय छ, बरु बच्ने उपाय गर्ने हो। बच्ने उपाय के हो भन्नु होला, कति सजिलो उपाय छ। कामबाट बच्ने हो भने रामको शरणमा जानु, कामबाट आफै बचिन्छ। जसले बाउको हात समातो, जसले बाउको हात समातो छोराले उसलाई केही गर्दैन। काम भनेको त भगवानको पुत्र हो। अब हामीले पिताकै हात समातेपछि पुत्रले के गर्ने? त्यही भएर बच्ने उपाय यही शरण हो। बच्ने उपाय सम्पूर्ण दोष र दुर्गुणबाट, विकार र विकृतिबाट बच्ने उपाय भनेको शरणागति हो। अब त्यसमा हामी कतिको पारङ्गत छौँ र शरणागत हुँदैमा हुँदैन, त्यसमा हामी कति सिँढी अगाडि, कति कदम अगाडि बढ्दैछौँ, त्यो आफूमा निर्भर हुन्छ।
अनि अर्को एउटा यो गोलोक धामको कुरा,
ल जति सोध्ने सोधा।
यो गोलोक धाम कस्तो धाम हो यो होइन? भर्खर भर्खर अब यो अलिअलि सुन्न आएछ, अब भर्खर देख्छु कस्तो हो धाम हो, त्यहाँ पुगेपछि के हुने हो, कस्तो छ?
बाबु त्यहाँ पुगेर आएको म पनि होइन। ठिक छ, बुझाएको छु, बुझ्न त मैले।
धन्यवाद छ, धन्यवाद। ठिक छ। यो पनि त एउटा गहिरो हो नि।
नै ठिक हो, ठिक हो, ठिक हो। यस्तो छ, हामीले के छ भने आँखाले देखेर आएर भन्ने कसैले होइन, हामीले शास्त्रमा जे पढ्यो जे सुन्यो त्यही भन्ने हो है बाबु। अब हामीले गोलोक धाम भने पनि वैकुण्ठ धाम भने पनि यी कस्ता छन् ती अहिले वर्णन या वाणीका विषय होइन, त जान्न जरुरी आवश्यक पनि छैन। यति मात्रै बुझौँ त्यो भगवानको दिव्य धाम हो। अरू जो शरणागत भक्त छु भगवानको धाममा बास गर्छु। एउटा कुरा साँच्चै भनौँ भने गोलोक धाम कस्तो छ, वैकुण्ठ धाम कस्तो छ, साकेत धाम कस्तो छ भनेर जान्नुभन्दा ज्यादा आवश्यकता के छ भने हामी मरेर त्यो वैकुण्ठ जान पनि पर्दैन, गोलोक धाम जान पनि पर्दैन। बरु हामीले यस्तो प्रयास गरौँ न, आफ्नो घरलाई नै वैकुण्ठ बनाऊँ न, त्यो हाम्रो हातमा छ नि है। हामी संसारको आसक्ति आसक्त नबनौँ, आसक्ति नगरौँ, कुनै कुराको कमाइको, धनको, स्वजनको, सम्पत्तिको घमण्ड नगरौँ। भगवानमा समर्पित भएर, भगवानको भगवदीय भएर भगवतमय जीवनयापन गरौँ। सम्पूर्ण बन्धुबान्धवसँग मित्रताको व्यवहार गरौँ। परोपकार हाम्रो रगतमा कुटकुट भरिएर रहोस्। हर प्राणीका प्रति परोपकारको भाव होस्। आज धर्म संस्कार समृद्ध संस्कृतिको संरक्षणको लागि हामी प्रयत्नशील बनौँ। मरेर वैकुण्ठ जान पर्दैन, त्यो घरै वैकुण्ठ हुन्छ।
ल भयो, ल जय। के छ भने भनिहाल्नु। हो ल।
किनभने धामको वर्णन गरेर त बाबु अहिले भर्खर सकिँदैन है। श्रद्धा छ भनेदेखि बरु सुन्ने समय बुझ्ने समय बहुत छ, पुस्तकमा पढ्न सकिन्छ है। मेरो यत्रो पुस्तक छ सानो वैष्णव धर्मको परिचय, त्यसमा गोलोक धामको वर्णन गरिएको छ है। बरु दिमला पढ्नु है। त्यो पनि कोही मैले मनले रचना गरेको होइन, मैले पनि त्यो ब्रह्मवैवर्त पुराणमा लेखेको र गर्ग संहितामा लेखेको प्रसङ्गलाई त्यति ठुल्ठुला ग्रन्थ कसले पढ्छ, कसले पढ्न सक्छ? त्यही भएर यति छोटो बनाएर त्यसमा सर्वसाधारणले पढ्न सकिएला भनेर निकालेको मात्रै।
किताब त दिनै पर्ने जस्तो छ बाबु।
नित्य नै अब हाम्रो पुस्तक छापेर आउँदैछ नित्य कर्मोपासना। हाम्रा तिनवटा पुस्तक एकैचोटि छापेर दुईवटा छापिसके, एउटा छापिन बाँकी छ, तिनवटा एकैचोटि आउँछन्। भागवत आठै खण्ड छापिसक्यो, दृष्टान्त सागर छापिसक्यो, अब नित्य कर्मोपासना छापिन्छ र एकैचोटि तिनटै पुस्तक। पुराणहरू छन्, तिनमा पढ्नुपर्छ, महिनौ वर्षौँ लाग्छ।
तर मैले छोटो परिचय र छोटो व्याख्या मात्रै गरेको पुस्तक नित्यकर्म उपासनामा छ। त्यो वैष्णव परिचय त्यसमा राखेको छु। पुग्यो? ल जय हो, धन्य बाबु। प्रश्न गर्नेले पुग्यो भनेपछि म पनि ढुक्क भएँ।